हेलो साथीहरू, नमस्ते। मैले तपाईहरुलाई 5वटा बेस्ट हाइड्रोहरू भनेर अस्ति भिडियो बनाइदिएको थिएँ र त्यो भिडियोमा तपाईहरुका केही प्रश्नहरू अथवा अन्य सेक्टरका पनि वाच लिस्टहरू आवश्यक छ जस्तो लाग्छ भने कमेन्ट गरेर बताइदिनुस्। म अर्को भिडियो शुक्रबार बनाउँछु भनेर भनेको थिएँ, हिजो मैले बनाउनु भ्याइनँ, आज बनाउँदैछु। र त्यो भिडियोमा धेरै साथीहरूले life, non life, micro finance अनि धेर जस्तो साथीहरूले चाहिँ हरेक सेक्टरको एक एकवटा अथवा दुई दुईवटा राम्रो खालको स्टक दिनुहोस् भनेर चाहिँ मेजोरिटीले भन्नुभएको छ। र त्यही आधारमा मैले लाइफ इन्सुरेन्सको चाहिँ योभन्दा अघिल्लो हप्ता जस्तो लाग्छ मलाई राखिदिइसकेको छु र तिनीहरू अलिकति माथि गएर नि फेरि करेक्सन भएर किन्ने जोनमा छन्। त्यो भिडियो गएर हेरिदिनु होला, फेरि डबल किन बनाइराख्ने, समय कम छ। त्यस कारणले मैले सबै साथीहरूलाई लाइफको कसैले चाहनुहुन्छ भने अघिल्लो भिडियो मैले 5वटा लाइफ इन्सुरेन्सको बनाइदिइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि मैले ब्याङ्किङ सेक्टरको बनाइदिएको थिएँ। ब्याङ्किङ सेक्टरको पनि एक लेभलको टार्गेट मिट गरेर फेरि करेक्सन आएको छ र यो करेक्सनमा तपाईँहरूले लिन सक्नुहुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र केही स्टक मैले यहाँ छोटकरीमा आज समावेश गरिदिन्छु। र माइक्रो फाइनेन्सको एक लेभलमा कुरा गर्ने हो भने माइक्रो फाइनेन्सको एक लेभलमा बढिसकेको छ। अब यसको करेक्सन कति आउँछ हेरौँ, आवश्यक पर्यो भने अर्को हप्ता बनाइदिन्छु, होइन भने मैले यसको पनि अलरेडी बनाइसकेको छु। त्यो भिडियोहरू अझै पनि दुईटा स्टक बाहेक अरू किन्ने जोनमै छन् लङ टर्मको लागि। सो तपाईँहरूले माइक्रो फाइनेन्सको पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भने बाँकीको मलाई ठिक लागेको अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने हो भने राम्रो मुनाफा लिन सक्ने खालको स्टकहरूको बारेमा सबै सेक्टरको भनिदिनेछु। मेनली नन लाइफलाई फोकस गर्नेछु है त आजको भिडियोमा। नेप्सेको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु, हामी अल्टिमेटली 2852सम्म झऱ्यो भने पनि किन्ने मौकाको रूपमा हेर्छौँ र यो अवसर नै हुनेछ जस्तो लाग्छ मलाई। 2852मै आउँछ भन्ने छैन, अलिकति तल माथि हुनसक्छ, केही अङ्क 10-20 अङ्कको तल माथि हुनसक्छ। सो आसपास 2852को आसपास अथवा यो ट्रेन्ड लाइनलाई टच गरेर माथि जाने सम्भावनालाई हामीले हेरिराखेका छौँ र त्यही आधारमा मैले आजको भिडियो बनाउँदैछु। नन लाइफको भिडियो योभन्दा अगाडि मैले बनाएको थिइनँ, सो आज नन लाइफको बारेमा कुरा गर्दैछु। र नन लाइफको चार्ट प्याटर्न हेर्नुहुन्छ भने एकदम बुलिस छ, हायर हाई र हायर लोको श्रृङ्खला बनाएर माथि गइराखेको देख्न सकिन्छ। अब यो घटाइ पनि हायर लो बनाउन आएकै रूपमा मैले बुझेको छु। र अब यो यहाँबाट आउँदाखेरि यहाँसम्म यो ट्रेन्ड लाइनसम्म आउन सक्ने सम्भावना रहन्छ, अलिकति तल होला माथि होला, तल जाने सम्भावना चाहिँ देख्दिनँ। टच गरेर अथवा आसपासमा आएर फर्किने सम्भावना देखिराखेको छु। सो यो घटाइमा तपाईँहरूले स्टकहरू लिन सक्नुहुन्छ। र विकली टाइम फ्रेममा हेर्ने हो भने एउटा राम्रो फ्ल्याग प्याटर्नको ब्रेकआउट भएको छ। ब्रेकआउट पछि अहिले हायर लो बनाउन आइराखेको देख्न सकिन्छ र सपोर्ट जोनको आसपासमा आइपुगिसकेको छ। सो तपाईँहरूले अब बेलैमा किन्ने बेला भयो जस्तो लाग्छ। सो बिस्तारै स्टकहरू चुज गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यसै गरी एकजना शालिक राम अधिकारी सरले हिजो अस्ति नैदेखि सोधिराख्नु भएको छ, मैले अलि अगाडि एकपल्ट एड्रेस गरेको थिएँ, उहाँले त्यो एन्सर भेट्टाइन भन्नुभएको छ र आज उहाँको क्वेसनमा स्पेसियल्ली मैले केही सल्लाह सुझावहरू दिने कोसिस गर्नेछु। यो कुरा अन्य साथीहरूलाई पनि परिराखेको हुनसक्छ, अन्य साथीहरूलाई नि सहयोग हुनसक्छ। सो उहाँको प्रश्नको उत्तर पनि यही भिडियोमा दिने कोसिस गर्नेछु। र अब ढिला नगरिकन नन लाइफको बारेमा मैले भनिहालेँ भन्नुपर्ने कुरा, अब स्टकतिर जाउँ। नन लाइफको पहिला एनएलजी हेर्ने हो भने यो स्टक खेलाडी भएको स्टक हो, यहाँसम्मै खेलाडीले खाएर पुऱ्याएको हो, पछि यो डिभिडेन्ड खाएर यसको मूल्य समायोजन भएर यहाँ आएको छ र यसले अल्टिमेटली तल्लो सपोर्ट जोनलाई ब्रेकडाउन दिएर तत्कालै तलको लिक्विडिटी स्विप गरेर माथि गएको छ। भनेपछि अहिले त्यही ब्रोकरको एक्टिभिटी पनि बढिराखेको छ र उसले हल्का एकुमुलेसन गरिराखेको छ। एक लेभलको लगभग 26% रिटर्न दिएर अहिले तल आउँदैछ भनेपछि यसले पक्कै पनि यो बेला नयाँ लो नै क्रिएट गर्छ। सो घटेको बेला तपाईँहरूले 830सम्म आउन सक्ने सम्भावना रहन्छ।
830मै किन्न पाइन्छ भन्ने छैन। सो घटेको बेलामा तपाईँहरूले पार्सियल्ली लिनुभयो भने यो खेलाडी छ नि 15-16 लाख किता अझै एकुमुलेटेड सेयर छ, एकपल्ट माथि अल टाइम हाई ब्रेक गर्ने सम्भावना ज्यादा छ। तर तत्कालको लागि तपाईँहरूले अल टाइम हाई आसपासको मिनिमम 1100 को टार्गेट लिएर तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। केही समय कुर्नुपर्ने हुनसक्छ अथवा तपाईँहरूले लिएपछि माथि गयो भने पनि 1100 आसपास पुग्दाखेरि सप्लाई फेस गर्यो भने एक लेभलमा निस्केर फेरि अलि तल इन्ट्री गर्न सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ ध्यान दिँदै गर्नुहोला। त्यसै गरी अर्को दोस्रो नम्बरमा एसपिआइएल छ। एसपिआइएल यो धेरै बढिसकेको पनि छैन, चार्ट प्याटर्नको हिसाबले बुलिस चार्ट प्याटर्न निर्माण भइरहेको छ। यसले रिसेन्ट हाईलाई ब्रेकआउट दिएपछि रिटेस्ट गर्न आइरहेको छ। फन्डामेन्टल्ली पनि राम्रो स्टक छ। भोलिका दिनमा यसले नयाँ लो बनाउँदैन। सो घट्दाखेरि तपाईँहरूले कम्तीमा नि यहाँसम्म 800सम्म आयो भने पनि तपाईँहरूले थप्ने गरेर यो घटाइमा लिएर केही समय होल्ड गर्न सक्नुहुन्छ। भोलिका दिनमा अल टाइम हाई ब्रेक गरेर जाने क्षमता राख्ने स्टक हो। सो अलिकति लङ्गर टाइम फ्रेमलाई एउटा स्विङ खाने गरेर कम्तीमा नि अल टाइम हाईसम्मको स्विङ खाने गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। यसमा होल्डिङ हेर्ने हो भने एक वर्षको होल्डिङ हेर्ने हो भने 65 नम्बर ब्रोकरसँग अलिकति होल्डिङ देखिन्छ भने रिसेन्टली हेर्ने हो भने 64 नम्बर ब्रोकरले र 42 नम्बर ब्रोकरले एकुमुलेसन गरिराखेको देख्न सकिन्छ। सो टप सोल्डमा 34 नम्बर ब्रोकरबाट सेलिङ आइराखेको छ। अब जति सेलिङ आए पनि यसले नयाँ लो बनाउँदैन। सो तपाईँहरूले यो जोनमा नै एकुमुलेसन हुने हो। यो जोन भनेको नै तपाईँहरूलाई सबैभन्दा सस्तो पाउने ठाउँ हो। सो सस्तोमा किनेर राख्न चाहनुहुन्छ, तपाईँहरू ट्रेड गर्न जान्नुहुन्न भने यो स्टक तपाईँहरूलाई बेस्ट हुनसक्छ। त्यसै गरी अर्को प्रिन पनि राम्रोसँग बढिराखेको छ। पछिल्लो समय ठुलो भोल्युमसहित कारोबार भइराखेको देख्न सकिन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने ठुलो भोल्युमसहित कारोबार भइराखेको छ र अल टाइम हाईलाई टच गरेर फर्किराखेको छ भनेपछि यसले पनि नयाँ लो बनाउने छैन। धेरै आयो भने 770को आसपासमा हो। यो घटाइमा नै यति आउने सम्भावना पनि देख्दिनँ म। यो घटाइमा नै तपाईँहरूले यो नन लाइफको प्रिनलाई पनि लिन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो थप अध्ययन गर्दै गर्नु। त्यसै गरी अर्को एसजिआइसी जुन लो क्याप पनि हो, अहिले हायर हाई र हायर लोको श्रृङ्खला सुरु भइसकेको छ। अब अलिकति तल घट्छ भने यसले नयाँ लोवर हाई हायर लो नै बनाउने छ। सो यो लोवर हाई अब धेरै तल आउने जस्तो देख्दिनँ म, 570सम्म आउला धेरै आयो भने। सो यो आसपासमा अब तपाईँहरूले किनेर बस्नुभयो भने यसले पनि अल टाइम हाईलाई ब्रेक आउट गर्ने सम्भावना धेरै छ। सो यसको र्याली सुरु भएपछि एग्रेसिभ र्यालीहरू सुरु हुन सक्छ। सो तपाईँहरूले यसलाई पनि बेलैमा हेर्दै गर्नुहोला। त्यसै गरी अर्को पाँचौँ नम्बरमा एनएमआइसी लिएर आइदिएको छु, जुन चाहिँ नयाँ स्टक हो र यसले अब नयाँ लो बनाउने सम्भावना कम देखिराखेको छु। 55 नम्बरले एकुमुलेसन गरिराखेको छ, यो घटाइमा पनि किनिराखेको छ। धेरै घट्यो भने फेरि पनि यही 1540को आसपासमा आउने हो। सो यहाँ आइपुग्छ पुग्दैन भन्न सकिँदैन। सो यो घटाइमा तपाईँहरूले बिस्तारै आफ्नो क्यापेसिटी अनुसार 20-25% दिनै पछि जति घट्छ 20-25% एड गर्ने गरेर जानुभयो भने तपाईँहरूको डब्लुएसिसी कम पर्छ र यो रेन्जबाट फेरि माथि स्विङ आउँदाखेरि राम्रो हुन्छ। लो क्याप छ र 55 नम्बर ब्रोकर लागिरहेको छ भनेपछि एउटा स्विङ कम्तीमा पनि अघिल्लो हाईसम्मको स्विङ एक्सपेक्ट गर्न सकिन्छ। सो तपाईँहरूले यसलाई पनि हेर्न सक्नु। त्यसै गरी अर्को ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कमा जाने हो भने तपाईँहरूले एसबिएल हेर्न सक्नुहुन्छ। पछिल्लो टाइम राम्रो स्विङ लिइसकेको छ र अहिले घट्दाखेरि पनि घट्न मानिराखेको छैन, प्राइस पनि ठिकै ठाउँमा छ। सो यो घटाइमा यदि अलिकति करेक्सन लम्बियो भने 355सम्म आउन सक्छ र नआउन पनि सक्छ है, नआउन पनि सक्छ। त्यस कारणले तपाईँहरूले बिस्तारै किन्दै गर्ने, यो जोनबाट तल नआउने सम्भावना पनि त्यत्तिकै देखिराखेको छु। त्यो भनेको 375 भन्दा तल नआउन पनि सक्छ। 375 भन्दा तल आयो भने तपाईँहरूले 355मा एभरेजिङ गर्ने गरेर एसबिएल हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एमबिएल माछापुच्छ्रे ब्याङ्क पनि एकदम राम्रो देखिरहेको छ चार्ट प्याटर्नहरू, यो पनि घट्न मानिराखेको छैन भनेपछि तपाईँहरूले यसलाई पनि अब यो 252 भन्दा तल जाने सम्भावना कम छ, तल गयो भने यसको अल्टिमेटली 241को आसपासमा हो। स्टप लस नगर्ने गरेर 238 भन्दा तल नजाउन्जेलसम्म स्टप लस नगर्ने गरेर तपाईँहरूले यसमा पनि अब भोलि पर्सिदेखि नै इन्ट्री गर्न सक्नुहुन्छ एमबिएल। र तेस्रो नम्बरमा प्रभु ब्याङ्क छ। प्रभु पनि तपाईँहरूले घट्न मानिराखेको छैन, देखिराख्नु भएको छ। सो धेरै घट्यो भने यसको पनि 225 आसपास हो, त्यहाँसम्म पनि आउने सम्भावना कम देखिराखेको छु। सो घट्दाखेरि तपाईँहरूले प्रभु ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरका स्टकहरू लिँदाखेरि अलिकति तपाईँहरूले लङ टाइम फ्रेम भनेको एउटा स्विङ आउने गरेर कम्तीमा पनि 40-50% रिटर्न आउन्जेलसम्म चाहिँ बस्छु, अब नयाँ लो लगाउँदैन भन्ने हिसाबले लिँदाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को चौथो नम्बरमा सानिमा ब्याङ्क ल्याइदिएको छु। सानिमा ब्याङ्क पनि एकदम राम्रो चार्ट प्याटर्न बनाइराखेको छ, घट्न मानिराखेको छैन, भोल्युमसहित कारोबार भइरहेको छ। मार्केट घट्दाखेरि भोल्युम घटिरहेको छ भनेको एकदम राम्रो सङ्केत हो। सो यसको अल्टिमेटली 364सम्म आउन सक्ने सम्भावना रहन्छ। यो आसपास घटेको बेलामा पाउनुभयो भने ड्याङ्गै उठाइदिनुहोस्, होइन भने बिस्तारै घटेको बेलामा तपाईँहरूले यो स्टकलाई पनि लिँदै जान सक्नुहुन्छ। यसले अल टाइम हाईको आसपासमा छ। सो अलिकति घट्छ भने यसको यही 360-68को आसपाससम्म आउने सम्भावना रहन्छ। धेरै घट्छ भने त्यो सम्भावना पनि कम देख्छु म। सो बेलैमा आफ्नो किताहरू सुरक्षित गर्दै गर्दाखेरि राम्रो हुने देखिन्छ ब्याङ्किङ सेक्टरमा लिन चाहने साथीहरू। फेरि पनि भने अलिकति लङ्गर टाइम फ्रेमको लागि सोचेर लिनुभयो भने राम्रो हुन्छ। तपाईँले लिने बित्तिकै स्विङ आयो भने एकदम बेस्ट भइहाल्यो, स्विङ खाने 30-40-50% भएपछि बेच्ने, होइन भने केही समय अलिकति होल्ड गर्न सक्छु भन्ने हिसाबले लिनु पर्यो। त्यसै गरी पाँचौँ नम्बरमा इबिएल एभरेस्ट ब्याङ्क लिएर आइदिएको छु। अल टाइम हाईको आसपास पुगेर आएको छ यो पनि, र अब जाँदाखेरि यहाँबाट फर्किँदाखेरि अल टाइम हाई ब्रेक गर्ने सम्भावना धेरै छ। धेरै घट्यो भने यो पनि 700सम्म आउने सम्भावना देख्छु। 700भन्दा तल नजाला, फन्डामेन्टल्ली पनि स्ट्रङ छ। सो यो एभरेस्ट ब्याङ्कलाई पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा राखिराख्न सक्नुहुन्छ। अब त्यसै गरी हाइड्रोको कुरा गर्ने हो भने मैले हाइड्रोको अस्ति पनि दिइसकेको छु र साहस मैले लिएर दुईवटा स्टक मात्र दिँदैछु आज तपाईँलाई। साहस तपाईँहरूलाई मैले पहिल्यै यो जोनमै दिइसकेको थिएँ। सो धेरै साथीहरूले अगाडि नै हेर्नु भएको थियो भने यो जोनमा लिने साथीहरूलाई अहिले पनि फाइदा छ। सो अझै पनि अब यो 660 भन्दा तल जाला जस्तो लाग्दैन। अल्टिमेटली गयो हाइड्रो पावरमा चाहिँ अलिकति करेक्सन लम्ब्यो भने 624सम्म आउन सक्छ। 624मा आयो भने जति लिनु भएको छ त्यति एभरेजिङ गर्छु भन्ने हिसाबले तपाईँहरूले अब यही बेला हो इन्ट्री गर्ने रिस्क लिएर। सो यही जोनमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। माथि जाँदाखेरि अल्टिमेटली तपाईँहरूले अलिकति लङ्गर टाइम फ्रेममा राख्नुभयो भने हाइड्रो पावरमा राम्रो फन्डामेन्टल भएको स्टक हो, कुनै पनि बेला डबल हुनसक्छ। सो डबल भएपछि बेच्छु भनेर मजाले राख्न सक्ने खालको मध्ये साहस हो। र त्यसै गरी अर्को एउटा मिन हो र अर्को माउन्टेन इनर्जी हो, जसको स्विङ सुरु भएकै छैन, भर्खर अलिकति माथि गएको छ। घट्यो भने यो ट्रेन लाइनसम्म आउन सक्छ। त्यो भनेको 617को आसपाससम्म पाउनुभयो भने खुसी भएर लिने, 617को आसपासमा पाउनुभयो भने खुसी भएर लिने, मजाले सिरानीमा हालेर बस्ने र डबल भएपछि बेच्ने। अरू कुन टप 10मा आयो, कुन टप गेनरमा आयो कतै ध्यान नदिने, मजाले सिरानी हालेर सुत्ने, डबल भएपछि बेच्ने गरेर लिन सक्नुहुन्छ अहिलेको अवस्थामा यो स्टक। त्यसै गरी म्यानुफ्याक्चरिङमा धेरै स्टकहरू छैनन्। सो सर्वोत्तम, शिवम र ओएमपिएल हेर्दै गर्नुहोला। सर्वोत्तम एकदम अहिले पछिल्लो समय स्विङ पनि राम्रो लिइरहेछ, भोल्युमसहित कारोबार भइरहेछ र अहिले यो अघिल्लो स्विङको हाईबाट सप्लाई आइरहेको छ। यो लोवर हाई नै बनाउने हो। अल्टिमेटली धेरै घट्यो भने 627 भन्दा तल जाला जस्तो म देख्दिनँ। सो 627देखि 608सम्म आउन सक्ने सम्भावना रहन्छ भनेर तपाईँहरूले आएन भने त फेरि हेरेको हेरै हुन्छ। सो घट्दाखेरि बिस्तारै लिँदै गर्ने है, नघट्न पनि सक्छ, घट्दाखेरि तपाईँहरूले बिस्तारै लिँदै गर्ने, यही जोनदेखि लिन सुरु गर्ने र 612-13सम्म आउन सक्छ भन्ने हिसाबले लिने। त्यो बेला त्योभन्दा तल नजाउन्जेल म कम्तीमा नि यो 575 भन्दा तल नजाउन्जेल स्टप लस गर्दिनँ भन्ने हिसाबले मजाले लिएर राख्नुहोस्। यो कुनै पनि जोनबाट फर्किन्छ र फर्किँदाखेरि फेरि पनि यस्तै खालको स्विङहरू आउने सम्भावना छ र माथि जाँदा अब यो अघिल्लो स्विङ हाईलाई यसले ब्रेकआउट दिएर जान्छ, राम्रो रिटर्न दिने सम्भावना यसको छ।
त्यसै गरी अर्को सर्वोत्तम, सर्वोत्तमले पनि राम्रो स्विङ दिइसकेको छ, अल टाइम हाई ब्रेक आउट गरेको छ। डे टाइम फ्रेममा हेर्ने हो भने, विकको हिसाबमा हेर्ने हो भने, तर क्लोजिङको हिसाबले दिन बाँकी छ। त्यो भनेको आइपिओ आउँदाको हाई बराबरमा पुगिसकेको छ भनेपछि भोल्युमसहित कारोबार भइरहेको छ। सो यो घटाइमा तपाईँहरूले कम्तीमा 961सम्म आउने सम्भावना छ, त्योदेखि 940सम्म आउन सक्छ, तर घट्न मानिरहेको छैन। सो यो घटाइमा तपाईँहरूले यहाँसम्म आउँछ भने खुसी भएर सर्वोत्तम लिन सक्नुहुन्छ, हेर्दै गर्नु। त्यसै गरी ओएमपिएल, यो मेगाश्री फार्मेसी एउटा मात्र औषधि सम्बन्धी कम्पनी भएको कारणले पनि यसमा पनि 55 नम्बर ब्रोकर, माफ गर्नुहोला, 58 नम्बर ब्रोकरले एकुमुलेसन गरिरहेको छ र यो ट्रेन्ड लाइनको आसपासमा आएको छ। यदि यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दिन्छ भने पनि यो 1366 भन्दा तल जाने देखिँदैन। सो ब्रेकडाउन दियो भने पनि किन्ने, दिएन यहीँबाट फर्किने भयो भने पनि यही जोनमा इन्ट्री गरिराख्दाखेरि भोलिका दिनमा कम्तीमा पनि तपाईँहरूले अघिल्लो हाईसम्मको टार्गेट मिनिमम लिएर बस्न सक्नु। र यो कम्पनी एउटा मात्र कम्पनी भएको कारणले भोलिका दिनमा अनएक्सपेक्टेडली माथि लिएर जान पनि सक्ने सम्भावना रहन्छ। सो तपाईँहरूले यहाँबाट माथि जाँदा वान क्यान्डल सेल नआइकन नबेच्ने गरेर होल्ड गरेर बस्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङको बारेमा। त्यसै गरी फाइनेन्सको बारेमा एमएफआइएल, आइसिएफसी, एनएफएस र बिएफसी हेर्दै गर्नुहोला। बिएफसीको कुरा गर्ने हो भने अहिले यो पछिल्लो टाइममा यसमा खेलाडी फसेको स्टक हो, त्यो कारणले पनि अब यो माथिको प्यानिक सेलिङ गइसकेको छ, सकिसकेको छ। अब त्यो फसेको खेलाडीहरूले एकपल्ट माथि लिएर जाने प्रयास गर्छन्। सो यो जोनमा तपाईँहरूले अब योभन्दा तल जाने सम्भावना देखिँदैन, यही जोनमा किन्दै गर्ने। र जसरी हिजो अस्ति एनएफएस मैले भनेको थिएँ तपाईँहरूलाई बेलैमा लिनुहोस् भनेर, अस्ति 10%को रिटर्न दिइसकेको छ। यसले पनि त्यसै गरी यही जोनमा लिइराख्नु भयो भने कुनै पनि बेला माथि हाई रिटर्न दिन सक्छ। सो एउटा बिएफसी हेर्दै गर्नुहोला। त्यसै गरी अर्को एनएफएस, एनएफएस भनेको यो पनि माथि खेलाडीहरू पनि फसेका छन्। 58 नम्बर ब्रोकरकै हेर्नुहुन्छ भने 2-3 लाख किता फसिरहेको छ भनेपछि तिनीहरूले केही नभए पनि 1100 आसपाससम्मको टार्गेट लिएर जान सक्छन्। यो बिचमा चाहिँ 1100को आसपास 1000 माथि गएपछि सप्लाई आउन थाल्यो भने निस्किने गरेर एनएफएस पनि यदि भोलि पर्सि नै घटिहाल्छ भने घटेको बेलामा लिँदै गर्नुहोस्। यो 697 भन्दा तल जाने सम्भावना देखिँदैन, भोल्युमसहित कारोबार भइरहेको छ। सो बढ्छ भने पनि यही जोनमा को आसपासमा लिनुहोस्, यही 800 भित्रै लिनुहोस् र घट्छ भने पनि घटेको बेला लिएर धैर्यता देखाउनुहोस्, केही दिनमा माथि जान सक्ने सम्भावना छ। त्यसै गरी अर्को आइसिएफसी, आइसिएफसी फन्डामेन्टल्ली पनि राम्रो एउटा, यो चाहिँ पहिला पनि फाइनेन्सको राजै भन्थे, अहिले पनि राम्रो भोल्युमसहित कारोबार भइरहेको छ भने अब यो भन्दा माथि जाने सम्भावना छ। रिसेन्ट हाईलाई यो जुन कन्सोलिडेसन एरियालाई ब्रेकआउट दिइसकेको छ, ब्रेकआउट पछि अहिले रिटेस्ट गरिरहेको छ, तल आउन मानिरहेको छैन। अहिले पनि अब यो 668 भन्दा तल आउने सम्भावना कम देख्छु, आयो भने नि आउने त्यस्तो धेरै ठाउँ छैन, 646सम्म हो। सो यही जोनमा तपाईँहरूले लिएर वेट गर्न सक्नुहुन्छ फाइनेन्समा। त्यसै गरी अर्को एमएफआइएल, एमएफआइएल पनि छोटो समयमा राम्रो रिटर्न दिइसकेको छ र अहिले घट्न खोजेको थियो, तर पनि यही सपोर्ट जोनमा हामीले जहाँ सपोर्ट जोन बनाएका थियौँ त्यही सपोर्ट जोनमा आएर ग्रिन क्यान्डल फर्मेसन भएको छ, बाइङ भोल्युम राम्रो परिरहेको छ भनेपछि यसलाई पनि योभन्दा तल आउँछ भने झन् खुसी भएर लिनुहोस्, होइन भने नि यही जोनदेखि बिस्तारै लिँदै गर्नुभयो भने अबका दिनमा भोलिका दिनमा हाई क्याप फन्डामेन्टल राम्रो स्टकहरू चलिरहेका छन्, यसको पनि राम्रो भविष्य देखिन्छ। र अब अर्को होटेल सेक्टर, होटेल सेक्टरमा ओएचएलको प्याटर्न हेर्नुहुन्छ भने राम्रो ट्रायङ्गल, राम्रो प्याटर्न बनिरहेछ। यो प्याटर्नको ब्रेकडाउन हुने सम्भावना यो बेला एकदम कम छ, ब्रेकआउट नै हुने हो। सो ब्रेकआउट हुँदाखेरि कम्तीमा नि यो बराबरको टार्गेट हिट हुने सम्भावना देखिन्छ। यो टार्गेट हिट हुनु भनेको तपाईँको एराउन्ड 1300 आसपासको टार्गेट हिट हुने सम्भावना देखिन्छ। सो यो नै सस्तो मूल्य हुने सम्भावना धेरै छ। अलिकति ब्रेकडाउन दिइहाल्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइहाल्यो भने नि तल जाने ठाउँ धेरै छैन, 864 850 भन्दा तल जाँदैन। सो जति सकिन्छ उठाउँदाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को एसएचएल, एसएचएलले पनि राम्रो प्याटर्न बनाइरहेको छ, अल टाइम हाईमा कारोबार भइरहेको छ, घट्न मानिरहेको छैन भनेपछि होटल सेक्टर चल्दाखेरि यो सोल्टी होटल नचलेको अहिलेसम्म रेकर्ड छैन, फेरि पनि चल्छ। यो ठाउँमा एकुमुलेसन भइरहेको छ। सो यो ठाउँमा तपाईँहरूले अब यो ट्रेन्ड लाइनलाई टच गरिसकेको छ, पछिल्लो टाइम यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर फर्किरहेको छ भनेपछि यो ट्रेन्ड लाइनमा आएर मार्केट फर्किसकेको छ। भोलिका दिनमा फेरि यहाँ नआउन सक्छ होइन, फेरि माथि एउटा हाई बनाएपछि मात्र आउन सक्छ। सो तपाईँहरूले यही जोनमा लिनुहोस्। यदि तपाईँहरूले लिइसकेपछि फेरि घट्यो भने 540को आसपासमा पाउनुभयो भने त्यहाँ एभरेजिङ गरिदिनुहोस्, त्यो हिसाबले तपाईँहरूले लिन सक्नु। होटेलको सेक्टरको यही दुईवटा मात्र भने। त्यसै गरी अर्को डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने अल टाइम हाईमा कारोबार भइरहेको छ सेक्टरको हिसाबले कुरा गर्ने हो भने, र अहिले रिटेस्टको लागि आइरहेको छ। यो धेरै ठुलो पैसाहरू प्रवेश भइसकेको छ। सो रिटेस्टको लागि आएको छ, कहाँसम्म आउँछ भन्न सकिन्न। 6128सम्म पनि आउन सक्छ भन्ने माइन्ड मेकअप बनाएर तपाईँहरूले स्टकमा इन्ट्री लिन सक्नुहुन्छ। होइन भने अल्टिमेटली 6205 भन्दा तल नजाला जस्तो लाग्छ। धेरै तल आइहाल्यो भने यो 6000को आसपासभन्दा तल जाँदैन। सो यही कुरालाई मनन गरेर आफूले ट्रेड सेटअपहरू बनाउनुहोस्। यसबाट एसएडिबिएल र एसकेबिबिएल दुईटा लिएर आइदिएको छु, जुन तपाईँहरूलाई लङ टर्मको लागि पनि हुनसक्छ। एसकेबिबिएल फन्डामेन्टल्ली पनि राम्रो हो, यो पनि अल टाइम हाईको आसपासमा पुगेर तल आइरहेको छ, रिटेस्टको लागि आइरहेको छ, धेरै घट्यो भने घटिरहेको छ। सो 511को आसपासमा पाउनुभयो भने टपक्क टिप्ने, झोलामा हाल्ने, राखिराख्ने। सो माथि जाँदाखेरि अल टाइम हाई ब्रेकआउट भएपछि वान क्यान्डल सेल आउँदाखेरि तपाईँहरू निस्किन सक्नुहुन्छ। त्यसै गरी एसएडिबिएलको कुरा गर्ने हो भने यसले अल टाइम हाईलाई ब्रेकआउट दिएपछि अहिले रिटेस्ट गर्न आइरहेको छ र रिटेस्ट गर्न आउँदाखेरि पनि सपोर्ट जोनमा आइसकेको देख्न सकिन्छ। लगातार 3 दिन घटेर अहिले सपोर्ट जोनको आसपासमा आइसकेको छ। अब यो धेरै आयो भने 464 भन्दा तल जाने सम्भावना देख्दिनँ म। सो यो जोनमा नै लिने, 464मै तपाईँले टिप्न पाउनुहुन्छ भन्ने छैन। सो यहीँबाट भोलि मार्केट खुल्दाखेरि अलिअलि घटेको बेलामा तपाईँहरूले लिँदै गर्नुभयो भने अल टाइम हाई ब्रेक गरिसकेको स्टक भोलि माथि जाँदा यति नै जान्छ भन्न सकिन्न। मिनिमम पनि तपाईँहरूले यो टार्गेट यो बराबरको कप एन्ड ह्यान्डल प्याटर्न बनिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बराबरको टार्गेट भनेको 700 प्लसको टार्गेटहरू मिट भएको हुन सक्ने रहन्छ। कप एन्ड ह्यान्डल राम्रो कप एन्ड ह्यान्डलको प्याटर्न बनेको छ। यो कप एन्ड ह्यान्डल प्याटर्नको ब्रेकआउट भइसकेको छ, रिटेस्ट गर्न आइरहेको छ भनेपछि यसले 700 प्लसको रिटर्न दिन सक्छ। सो 700 प्लस माथिको जाँदै गर्दाखेरि वान क्यान्डल सेल आउँछ भने तपाईँहरू निस्किनु पर्यो। 700 भनेपछि त्यही नै हेरेर बस्नु भएन, अलिकति तलबाट नै सप्लाई आउन थाल्यो भने त्यहाँबाट पनि निस्किने गरेर राम्रो रिटर्न भएपछि वान क्यान्डल सेल आउँदाखेरि निस्किने गरेर तपाईँहरूले आफ्नो माइन्ड मेकअप बनाएर इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को इन्भेस्टमेन्ट सेक्टरबाट यसमा पनि धेरै स्टकहरू छैनन्। यसबाट तपाईँलाई सुरक्षित पनि भोलिका दिनमा स्विङ रिटर्न पनि राम्रो आउने खालको एउटा निफ्रा लिइराख्नुहोस्, जुन स्टक पनि राम्रो छ, तल्लो प्राइसमा छ। धेरै घट्दाखेरि नि तपाईँहरूलाई घट्ने ठाउँ पनि कम भएको र बढ्ने ठाउँ धेरै भएको स्टक एउटा यो हो। अहिले अस्तिको यो जुन कन्सोलिडेसन एरियालाई ब्रेकआउट दिएर तल आइरहेछ, राम्रो भोल्युमसहित कारोबार भइरहेछ भनेपछि यो घटाइ भनेको तपाईँहरूलाई किन्ने एउटा सुन्दर अपर्च्युनिटी हो। सो तपाईँहरूले 292को आसपासमा पाउनुभयो भने खुसी भएर लिनुहोस्, योभन्दा तल जाने सम्भावना छैन। 288देखि 92भन्दा तल जाँदैन। सो त्यो ठाउँमा किन्न पाउनुहुन्छ हुन्न थाहा छैन, भेट्नुभयो भने भेट्नुभयो, होइन भने यही ठाउँबाट भोलिका दिनमा अलिकति खुल्दाखेरि घटेको बेलामा लिएर चुप लाएर बस्नुहोस्। 1-2 रुपियाँ त किनेपछि घट्यो भनेर चिन्ता नगर्नुहोस्, केही समयको लागि होल्ड गर्छु भन्ने हिसाबले लिनुभयो भने यसले अघिल्ला हाईहरूलाई बिट गर्दै जान्छ। तपाईँहरूले मिनिमम पनि 421को टार्गेट चाहिँ मिट भएको देख्न पाउनुहुन्छ। त्यसै गरी अर्को एचआइडिसिएलपी अल टाइम हाईमा कारोबार भइरहेको छ र पनि अझै पनि सस्तो सेयर हो, राम्रो सेयर हो, यसको सम्भावना धेरै छ। 218मा रहिरहँदैन, अल टाइम हाईमा पुगेको छ, हायर हाई र हायर लो बनाउँदै माथि गइरहेको छ। अहिले तपाईँहरूलाई घटेर यसले किन्ने मौका दिइरहेको छ। अब यो 200 भन्दा तल जाने ठाउँै छैन, जाँदै जाँदैन। सो अब योभन्दा तल तपाईँहरूले यो घटेको बेला लिँदै गर्नुभयो भने भोलिका दिनमा तपाईँहरूलाई यसले राम्रो रिटर्न केही नभए पनि 300 प्लसको रिटर्नहरू छिट्टै दिन्छ जस्तो लाग्छ मलाई। सो यो लिँदै गर्नुहोला। र अब कुरा गरौँ शालिग्राम अधिकारी सरको प्रश्नको। शालिग्राम सरलाई एक दुईवटा कुरा चाहिँ के भन्यो भने लङ टर्म भन्नाले मैले चाहिँ एउटा स्विङलाई सम्झिन्छु है, एउटा स्विङलाई सम्झिने हो। सबै स्टक लङ टर्म भनेर तपाईँलाई कति वर्ष भने 2 वर्षको लागि होल्ड गर्नुहोस् भनिदियो भने 2 वर्ष मार्केट बुलिस रहन्छ भन्ने ग्यारेन्टी कसले दिन्छ होइन? मार्केटको कुनै ग्यारेन्टी छैन, कुनै पनि बेला तल झर्न सक्छ भन्ने माइन्डमा चाहिँ राख्नु पर्यो। त्यो राख्दै गर्दाखेरि हामीसँग केही इन्स्ट्रुमेन्टहरू छन् जसलाई हामीले पत्ता लगाउनको लागि प्रयोग गर्छौँ। जस्तो नेप्सेको कुरा गर्ने हो भने नेप्से त यो 3200मा हुँदाखेरि सबैजना 3500 4000 भनेर भन्दै थिए क्या। त्यो बेला कसैले यो बेला घट्छ भन्ने अपेक्षै गरेका थिएनन्, तर सबै फसे नि। कुनै पनि बेला तपाईँ मार्केटमा हुँदै गर्दा तपाईँले नसोचेको पोइन्टबाट मार्केट फिर्ता हुन्छ। सो त्यो नसोचेको पोइन्ट भनेपछि त तपाईँलाई यही पोइन्ट भन्ने नै भएन होइन। जुन पोइन्ट सोचेको हुन्न, जहाँबाट बुम बुम भन्ने हुन्छ त्यहीँबाट चाहिँ मार्केट खस्दिन्छ। सो तपाईँ जब जब मार्केटमा अब बुम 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 भन्ने सिचुएसन आउँछ त्यो बेला चाहिँ तपाईँ सजग हुनुपर्ने बेला हो। यही स्विङको यो बेला पनि प्रधानमन्त्रीले केक काट्नेदेखिका हल्ला ल्याएर बुम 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 भनिरहेको थिए, त्यो बेला तपाईँ सजग हुनुपर्थ्यो है। मैले त त्यतिखेरै भनेको थिएँ, जब माथि उच्च भोल्युमसहित एउटा इन्डिकेसन के हो भने तत्काल निस्किन सक्ने, जब उच्च भोल्युमसहित कारोबार हुन्छ, उच्च भोल्युमसहित कारोबार हुन्छ र क्यान्डलहरू माथि जान सक्दैनन्, क्यान्डलहरू एकै ठाउँमा थुप्रिन्छन् भने त्यो ठाउँबाट एकपल्ट निस्किहाल्नुहोस्। बरु यहाँबाट फेरि माथि गयो, ब्रेकआउट भयो, अर्को सेटअप बन्यो भने फेरि माथि इन्ट्री गर्ने हो, तर त्यहाँबाट त्यो ठाउँबाट चाहिँ निस्किहाल्नुपर्छ। यो कुरा अरू साथीहरूको लागि नि एजुकेसनको रूपमा लिँदै गर्नुहोला, भोलिको दिनमा पनि काम लाग्न सक्छ। के भने मैले, जुन बेला उच्च भोल्युमबाटमा कारोबार भइरहेको हुन्छ, अल टाइम हाई भोल्युममा कारोबार हुन्छ र त्यो बेला चाहिँ मार्केट माथि जान सक्दैन, एकै ठाउँमा बस्छन्, 4 5 7वटा क्यान्डलहरू एकै ठाउँमा बस्छन्। आरएसआईले मोमेन्टम लुज गर्छ। त्यो बेला आरएसआई, मैले प्राय तपाईँहरूलाई यो इन्डिकेटरहरू प्रयोग गर्दिनँ नि, किनभने मलाई तपाईँले पहिलो सिग्नल पाउने भनेकै चार्ट प्याटर्नबाट हो। चार्ट प्याटर्न हेर्न जान्नुभयो भने अरू केही हेर्नु पर्दैन। जब यस्तो इन्डिकेसन चार्ट प्याटर्नमा देखिन्छ भने तपाईँलाई सहयोगको रूपमा जस्तो आरएसआईहरू, एमएफआईहरू लगाउन सक्नुहुन्छ है। अनि त्यो बेला नै यसरी यो आरएसआईहरूले मोमेन्टम लुज गर्छ भने यो ठाउँमा तपाईँ कुरेर बस्ने नै होइन, निस्किहाल्ने हो। यो ठाउँमा चाहिँ निस्किहाल्ने हो है। यस्तो इन्डिकेसन आउन थालेपछि अब तपाईँले यहाँबाट निस्किने हो। र निस्किँदाखेरि ठिक छ, तपाईँ निस्केपछि यहाँबाट झर्छै भन्ने त छैन, 100% यही नै हुन्छ भनेर चाहिँ योभन्दा उच्च भोल्युमसहित फेरि कारोबार हुन नि त सक्छ नि होइन। त्यो त हामीले देखाएको छैनौँ नि, के हुन्छ भन्ने त देखाएको छैनौँ। तर हामीलाई यो मार्केटले चाहिँ, यो चार्ट प्याटर्नले चाहिँ इन्डिकेसन दियो। हामी चार्ट प्याटर्नको आधारमा काम गरिरहेका छौँ भनेपछि चार्ट प्याटर्नले हामीलाई इन्डिकेसन दियो कि माथि जान सक्ने सम्भावना कम हुँदैछ। सो यो ठाउँमा अब हामी निस्किने हो। अब मानौँ यहाँबाट हामी यहाँ निस्क्यौँ होइन, अब भोलिका दिनमा चाहिँ यहाँबाट मार्केट माथि गइदियो, योभन्दा ठुलो भोल्युमसहित माथि गइदियो भने के गर्ने त भन्दाखेरि हामी ब्रेकआउटमा फेरि इन्ट्री गर्छौँ। हामीलाई के छ र जब कि हामीले यहाँदेखि इन्ट्री गरेको, हामी त यो ठाउँमा इन्ट्री गर्छौँ, सेफ इन्ट्री भनेको यो ठाउँबाट हामीले यत्रो रिटर्न त लिइसक्यौँ नि त होइन। कति रिटर्न लियौँ भन्दाखेरि लगभग 41% को रिटर्न लिइसकेका छौँ। अब यहाँ हामीले प्रफिट बुक गरेर निस्क्यौँ भने हामीसँग 41% को रिटर्न त हामीले बुक गरिसक्यौँ। अब भोलि यहाँबाट फेरि फाइनल ब्रेकआउट अर्को आयो र स्ट्रङ ब्रेकआउट आयो, अर्को सेटअप बन्यो भने फेरि तपाईँ यहाँ इन्ट्री गर्नुहुन्छ, अलि माथिको टार्गेट भेट्नुहुन्छ, फेरि पनि तपाईँले प्रफिटमै बेच्नुहुन्छ। भनेपछि तपाईँले घाटा त बेहोर्नु परेन नि। तपाईँले तर यहाँ त्यसरी इन्ट्री नगर्दाखेरि त्यो मार्केटको हल्ला सुन्दाखेरि के भयो भन्दाखेरि 3200 3200 भन्नुभयो, अब ल्याप्पै झरेर यहाँ आइपुग्यो र यत्रो बेर चाहिँ यसरी बस्नु पर्यो भनेपछि मान्छे यहाँ चाहिँ फस्यो। अब यहाँ हामीले यो इन्डिकेसनलाई ध्यान दिएको थियौँ भने हामी फस्दैन थियौँ। सो यो नफस्नको लागि चाहिँ हामीले रुल्स चाहिँ ब्रेकआउट हुनु भएन, रुल्सलाई फलो गर्नु पर्यो। त्यस कारणले लङ टाइम फ्रेम भनेर म यही नै भन्दिनँ तपाईँलाई। मैले भन्न खोजेको कुरा के हो भने जति लङ टाइम फ्रेम भयो भने तपाईँले केही न केही चाहिँ सिक्नु पर्यो। 2 वर्ष भनेर कुर्नु भएन। तपाईँले यति प्रफिट भएपछि त जति लङ टाइम फ्रेम नै लिने हो भने फेरि करेक्सनमा यहाँ बेच्नुभयो, अब फेरि यतातिर किन्नुभयो भने त तपाईँलाई यो सस्तो पनि फाइदा भयो, सस्तोमा किन्नु पाउनुभयो, माथि राम्रो प्रफिट बुक गर्नुभयो। अब फेरि यहाँ सेटअप कहाँ बन्छ, त्यो सेटअपमा फेरि किनिदिनुहोस्, फेरि माथि जाने हो भनेपछि तपाईँलाई डबल फाइदा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो स्किलहरूलाई बिल्डअप गर्नु पर्यो। अब त्यो जान्नुहुन्न भने चाहिँ तपाईँ होल्ड गरेर बस्ने भन्दा विकल्प रहँदैन र त्यो होल्ड गरेर बस्नु चाहिँ मलाई उपयुक्त लाग्दैन। त्यसको लागि चाहिँ तपाईँसँग अझ एक्स्ट्रा ज्ञानहरू चाहिन्छ कि भोलि फाइनेन्सियल स्थितिहरू हाम्रो देशको कस्तो बन्दैछ त्यो कुराहरूले म्याटर गर्छ, मोनिटरी पोलिसीहरू कस्तो आउँदैछ त्यो कुराहरूले चाहिँ म्याटर गर्ने भएको कारणले त्यो ज्ञानहरू राख्नुहुन्छ भने चाहिँ तपाईँ होल्ड गर्न सक्नुहुन्छ। र कुनै बेला के हुन्छ, यहाँबाट आउँदाखेरि सबै स्टकहरू झरे, तर यो पिरियडमा त धेरै स्टकहरू बढी पनि राखेको थिएँ नि त होइन। कमाउने साथीहरूले त यो पिरियडमा पनि कमाउनु भएको छ, तर नकमाउने साथीहरूले अहिले पनि कमाउनु भएको छैन। कति स्टकहरू अहिले पनि बढाएको छैनन् नि त, यो पिरियडमा नि कमाउनु भएको छैन। भनेपछि केही न केही स्किल तपाईँ सेयर मार्केटमा आउँदै हुनुहुन्छ भने केही बेसिक ज्ञानहरू चाहिँ तपाईँले सिक्नुपर्छ, किनभने तपाईँको पैसा अन्त कमाएर यहाँ ल्याएर लगाउँदै हुनुहुन्छ भनेपछि तपाईँले केही स्किल सिक्नुहोस्, थोरै भए पनि चार्ट प्याटर्नहरू हेर्न सिक्नुहोस्, त्यसपछि भोल्युमहरूको कुराहरू सिक्नुहोस्। धेरै ठुलो साइन्स पनि होइन कि यो रकेट साइन्स पनि होइन। तपाईँहरूले ट्रेन्ड लाइनहरू सिक्नुहोस्। मैले तपाईँहरूलाई ट्रेन्ड लाइन बेसमा रहेर गर्न भनिराखेको छु, त्यही अनुसारले तपाईँहरूलाई मार्केट एनालाइसिस गरेर देखाइराखेको छु। सो ट्रेन्ड लाइन बेस रहेर तपाईँहरूले गर्न सक्नुहुन्छ, केही कुरा चाहिँ सिक्नुपर्ने। र अर्को कुरा सोध्नु भएको छ, एभ्री सेक्टर अर बुलको लागि राख्नै पर्ने 4-5 वटा सेक्टरको स्टकहरू कुन कुन हुन सक्छन् भनेर बताइदिनुहोस् भनेर भन्नुभएको छ। त्यो कुरा मैले यही भिडियोमा जुन स्टकहरू भनेको छु त्यसमा तपाईँले हाइड्रोको साहस र मिन राख्न सक्नु, ब्याङ्कको 5वटा बताइदिएको छु, त्यो मध्ये दुईटा तिनवटा तपाईँले जुन लिँदाखेरि नि हुन्छ, 2-5% 10% तलमाथि होला, लगभग उस्तै उस्तै रिटर्न दिन्छन् है पर्सेन्टेजको हिसाबले। सो तपाईँहरूले जुन स्टक चुज गर्दाखेरि नि हुन्छ, 2-5 10%को मुख नहेर्ने, तपाईँलाई बेस्ट जुन लाग्छ अलिकति आफूले नै अध्ययन गरेर त्यो 5वटा मध्ये कुनै पनि लिएर तपाईँ बस्न सक्नुहुन्छ। बुलको इन्डसम्ममा वेट गर्ने गरे भनेर भन्नुभएको छ। बुलको इन्डसम्ममा कुन सेक्टरहरू पुग्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिन्न। सो मैले तपाईँहरूलाई प्रफिट बुक गर्नलाई हरेकपल्ट 20देखि 50%को माथिको रिटर्न हुन्छ भने, जस्तो तपाईँहरूलाई अब मैले अघि यसरी यहाँबाट झर्छ भन्ने थाहा हुँदैन, कसरी लिने निस्किने त भन्दाखेरि तपाईँहरूलाई वान क्यान्डलको सेल अवधारणा मैले बताइराखेको छु। जब तपाईँहरूले लङ टर्मको लागि लिएको हुन्छ, लङ टर्म भनेर चाहिँ मैले कस्तो स्टकहरूलाई भन्छु भन्दाखेरि जुन चाहिँ तपाईँले ब्याङ्कमा लगेर प्लेज गर्नुहुन्छ त्यो स्टकहरू चाहिँ तपाईँलाई जाने झिक्ने आउने फेरि प्लेज गर्ने त्यो समस्या हुन्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले जब मार्केट नै अब चाहिँ तल झर्छ, अब बेरिसमा लाग्छ भन्ने इन्डिकेसनहरू आउन थाल्यो भने त्यो बेला गएर प्लेज फुकुवा गर्ने र निकाल्ने हो, त्यो बेलासम्म छोडिदिइराख्ने हो। अथवा त्योभन्दा अगाडि नै तपाईँले प्लेजमा राख्नुभयो, तपाईँले प्लेजमा राखेको केही समयमा नै 3 महिना 5 महिना 6 महिनामा नै तपाईँको 2देखि 300%को रिटर्न चाहिँ आयो होइन। अब 300%को रिटर्न आइसकेपछि त त्यसबाट तपाईँ निस्किनु पऱ्यो नि त। त्यसबाट निस्केर अर्को स्टकतिर लाउँदा भयो, अर्को जुन बढ्ने फेरि त्यति नै पुग्ने सम्भावना भएको छ त्यतातिर लाउँदाखेरि तपाईँले गएर प्लेजबाट निकालेर फेरि अर्कोमा लाउन सक्नुहुन्छ होइन। होइन भने त्योभन्दा बाहेकको स्टकलाई चाहिँ मैले स्विङमा चाहिँ निस्किन्छु कि एउटा स्विङ खाने करेक्सन आउँछ त्यो करेक्सनमा निस्किने, अथवा त्यही बेलामा त्यहाँबाट निस्केपछि अन्य स्टकहरूमा अपर्च्युनिटी देखिराखेको हुन सक्छन्, फेरि त्यता जाने, त्यसरी गर्छु होइन। त्यो क्यापेसिटी नभएको साथीहरूले चाहिँ कम्तीमा नि बस्ने, पल्ट तपाईँले किनेपछि स्टक कहाँ किनेको छु भन्ने चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यही भएर मैले तपाईँहरूलाई प्राय गरेर बेसमा भएको स्टकहरू नै दिइरहेको छु, जहाँ किन्नुपर्ने हो त्यहीँ किन्ने हो, टुप्पामा गएर नकिन्ने हो भनेर मैले सबै साथीहरूलाई भनिरहेको छु। तपाईँहरू साथीहरू चाहिँ के गर्नुहुन्छ भने जब टप 10मा आउँछ, टप गेनरमा आउँछ, त्यसपछि मात्र देख्नुहुन्छ, अनि टप गेनरमा आएका हेर्ने अनि मेरो चाहिँ बढेन भन्ने गर्नुहुन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन। तपाईँहरूले लिएपछि केही समय चाहिँ बस्न सक्नु पर्यो, तपाईँको पनि पालो आउँछ टप गेनरमा आउने। सो अब तपाईँले बेच्दाखेरि वान क्यान्डल सेल आउनु पर्यो क्या। जस्तो यसमा मानौ यो नन लाइफ हो, स्टकै मान्नुहोस्, यो बेरिस चरणमा गुज्रिराखेको थियो, 1 विकको चार्ट हेरिरहेछौँ हामी होइन। जब यसलाई ब्रेक आउट दियो नि, यहाँबाट ब्रेक आउट दिएर यसले नयाँ लोवर हाई क्रिएट गरेपछि अब हामी यो जोनको आसपासमा इन्ट्री गर्छौँ, यो जोनमा इन्ट्री गर्छौँ। अब यहाँबाट माथि जाँदाखेरि यहाँ पुग्यो, यहाँ पुगेपछि अब यो वान क्यान्डल नआउन्जेल हामी सेल गर्दैनौँ। वान क्यान्डल सेल कहाँ आयो? यही क्यान्डलले दियो। अहिले त तपाईँलाई वान क्यान्डल सेल आउनलाई 15 मिनटमा लास्टमा गएर सर्किट हान्छ कि भन्नु पनि परेन, 15 मिनट लास्टको टाइम फ्रेममा तपाईँले थाहा पाउनुहुन्छ, त्यस बेला निस्किने।
त्यसपछि निस्केपछि फेरि तल आउँदाखेरि यहाँसम्म आयो भनेपछि अब फेरि यसले वान क्यान्डल बाई दिएपछि इन्ट्री गर्छौँ हामी, यतातिर इन्ट्री गर्छौँ। अब यहाँ इन्ट्री गरेको मान्छे, ल मानौँ यहाँ पनि गर्नु भएको थिएन, तर यहाँ त गर्नु पऱ्यो नि, वान क्यान्डलले यसले त क्लियर लोवर हाई बनाइसक्यो। अब यहाँ इन्ट्री गरेको मान्छे तपाईँको कहाँसम्म, यहाँसम्म नै, यहाँसम्म लगभग यहाँ आएपछि एकपल्ट झुक्याउन खोज्यो, त्यही पनि क्लियर ऊ दिएको छैन भनेपछि लगभग तपाईँ यहाँसम्मै पुग्नुभयो क्या, यहाँ पनि पाएन, यहाँ टुप्पासम्मैको प्रफिट पाउनुभयो क्या। यसरी प्रफिट पाइन्छ वान क्यान्डल सेलमा हो। सो तपाईँले यो प्रफिट खानको लागि एउटा ट्रेन्ड लाइनलाई हेर्नु पर्यो। यहाँदेखि बनेको ट्रेन्ड लाइन हेर्नुहोस् ल, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छैन यहाँसम्मै होइन। कहाँ पुगेर दियो भन्दाखेरि यहाँ पुगेर दियो, यो क्यान्डलले सेल दियो। तपाईँ ट्रेन्ड लाइन बेसमा गर्नुहुन्छ भने यहाँ पुगेपछि मात्र निस्किनुहुन्छ, तपाईँले सबै प्रफिट, ह्यान्डसम प्रफिट हात पार्नुभयो। यहाँबाट वान क्यान्डल सेल हेर्नुहुन्छ भने यहाँ पनि आएको छैन, यहाँ पनि आएको छैन, यहाँ पनि आएको छैन। अब वान क्यान्डल सेल के हो भन्ने चाहिँ मैले डिटेलमा तपाईँहरूलाई प्रफिट बुकिङको भिडियो बनाइदिइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ पनि आएको छैन, यहाँ पनि यहाँ आयो तर यहाँ झुक्याए जस्तो भयो। तपाईँले यहाँ निस्किनु भएको थियो भने पनि केही बिग्रिएन, यत्रो प्रफिट खाइसक्नुभयो, किन रोइराख्नु पर्यो र होइन। फेरि यहाँ तपाईँ इन्ट्री गर्नुहुन्छ, यहाँ इन्ट्री गर्नुहुन्छ, यो पनि पाउनुहुन्छ, तपाईँले जान्नुभयो भने यो पनि खान पाइयो होइन। सो तपाईँले वान क्यान्डल अथवा यस्तो ट्रेन्ड लाइनहरूको चाहिँ ध्यान दिने गर्नुहोस्। त्यो गर्नु भएन भने चाहिँ युट्युब हेरेर मात्र लागेर चाहिँ हुँदैन है, कहिलेकाहीँ फस्ने सम्भावना धेरै छ। सो अर्को क्वेसन यहाँ सोध्नु भएको छ, कमेन्ट अलि लामो छ, सबै साथीहरूलाई हेल्प हुन्छ, प्लिज सर स्किप नगरिदिनु होला, म हजुरको डेली फलोवर्स हो भनेर यो स्टकहरू लिँदा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। ब्याङ्किङको एनआइएमबी और एमबिएल मैले तपाईँलाई 5वटा दिएको छु, तिनीहरूमध्ये जुन पनि लिन सक्नुहुन्छ भनिदिइसकेको छु है, यही लिनुहोस् भनेर म भन्दिनँ, तपाईँले त्यसमा अलिकति आफूले नै अध्ययन गर्ने बानी बसाल्नुहोस्। सो मैले भनिदिइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भिडियो आजको हेर्नु, यहाँसम्म हेरिराख्नु भएको छ भने हेर्नुभयो पक्कै पनि दुईवटा तिनवटा तपाईँले आफ्नो एउटा हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को डेभलपमेन्ट ब्याङ्क एमडिबी और जिबिबिएल, जिबिबिएल नै प्रिफर गर्छु म चाहिँ दुईवटा मध्येमा, तर मैले डेभलपमेन्ट ब्याङ्कको पनि दिएको छु, त्यहाँ गएर हेर्नुहोस्। फाइनेन्समा एमएफआइएल नै प्रिफर गर्छु। माइक्रो फाइनेन्समा सिबिबिएल और जेबिबिएल दुइटै लिन सक्नुहुन्छ, तर मलाई चाहिँ सिबिबिएल नै राम्रो लाग्छ। लाइफमा अघिल्लो भिडियो छ मेरो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, यो पनि ठिकठाकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। सो तपाईँले हेर्न सक्नुहुन्छ। अरू पनि नन लाइफमा एससिआइसी और आइजिआई, म चाहिँ एससिआइसी नै ठिक लाग्छ। अदर्समा एचआरएल, एनआरआइसी जुन पनि लिन सक्नुहुन्छ। हाइड्रोमा साहस, एसएचपिसी दुइटै राम्रो छ, साहसमा राम्रो देखिरहेको छु मैले। म्यानुफ्याक्चरिङ सिबम तिनवटा दिएको छु, तिनवटामा यो पनि छ, जुन लिँदा नि हुन्छ। इन्भेस्टमेन्टमा निफ्रा राम्रो छ, तर मसँग 7 लाख मात्र छ। अब मैले यसमध्येबाट कुन सेक्टरको किन्दा बेस्ट होला, यसमध्ये किन्नै पर्ने स्टक भनिदिनु होला भनेर भन्नुभएको छ। तपाईँ अब 7 लाख मात्र छ भनेपछि सानो क्यापिटल भएको साथीहरूले धेरैतिर हात नहाल्ने। तपाईँको ठाउँमा म भएको भए चाहिँ दुईटादेखि तिनवटाभन्दा बेसी किन्दैन थिएँ 7 लाखको होइन। तपाईँले धेरैमा हात हालेर सबैमा एकैचोटि पालो त आउँदैन। सो त्यो पालो नआउँदाखेरि तपाईँको कुनैमा अलिकति एकातिर गएर क्यापिटल बसिरहेको हुन्छ, अनि एउटामा स्विङ आउँछ, अनि फेरि अर्कोमा कहिले आउने हो टुङ्गो हुँदैन। त्यो भएर तपाईँले सम्भावना बोकेका दुईटादेखि तिनवटा स्टकमा मात्र लगाउनुहोस् र केही समय कुर्नुहोस्, तिनीहरूले चाहिँ 100% रिटर्न दिन सक्ने सम्भावना रहन्छ। सो त्यसमा अब तपाईँले कुन सेक्टरमा लिने भन्ने कुरा चाहिँ तपाईँ ब्याङ्किङ सेक्टरमा भन्दा पनि अदर्स सेक्टर, म्यानुफ्याक्चरिङ र हाइड्रोमा नै लाग्दाखेरि अथवा डेभलपमेन्ट ब्याङ्कमा नै लाग्दाखेरि राम्रो हुन्छ। तिनै सेक्टरमध्येका हेरेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। थप आफ्नो यसैलाई आधार नमान्नु होला, थप आफ्नो अध्ययन पनि गर्न सक्नुहुन्छ। यो भिडियोमा साथीहरूलाई मैले यति नै कुरा गरेँ, भिडियो लामो पनि भइसकेको छ। मैले पनि यसलाई फेरि एडिट गर्दाखेरि टाइम लाग्छ। सो साथीहरूलाई मैले जो कमेन्ट गर्नुभएको छ उत्तर दिनै पर्ने, होल्ड अथवा केही छ भने म त्यहाँ कमेन्टमै, हिजोको भिडियोमा कमेन्टमै रिप्लाई गरिदिन्छु र बाँकी आजको भिडियोमा गर्नुभएको कमेन्टको भोलिको भिडियोमा म एड्रेस गरिदिन्छु। सबै साथीहरूलाई धन्यवाद। जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।